कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर ३ ले वडावासीको चाहना र आवश्यकता अनुरूप घरदैलोबाट नै सेवा प्रदान गरिरहेको छ। वडाले व्यवस्थित नगरमा वडाको सेवा कार्यालयसँगै बिहानी सेवा समेत सञ्चालन गरेको हो। गाउँमा भएका ज्येष्ठ नागरिक तथा अशक्त नागरिकलाई सामान्य सामाजिक सुरक्षा भत्ताको कार्ड नवीकरण तथा अन्य विभिन्न प्रकारका सिफारिसका लागि बलचौर नै पुग्नुपर्ने बाध्यतालाई मध्यनजर गर्दै वडा अध्यक्ष लवबहादुर शाहीले एक हप्ताको 2 दिन व्यवस्थित नगरबाटै सम्पूर्ण सेवा दिँदै आउनु भएको छ। हाल ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा भत्तालाई मध्यनजर गर्दै व्यवस्थित नगर वडा सेवा कार्यालयबाट प्रत्येक दिन बिहान 7 बजेदेखि 10 बजेसम्म बिहानी सेवा सञ्चालन गरिएको वडाका कर्मचारी लोकराज भण्डारीले जानकारी दिनुभयो।
बिहान 7 बजेदेखि 10 बजेसम्म हामीले सेवाग्राहीलाई सेवा दिने गरेका छौँ। 11 बजे हामी उता पुगिहाल्छौँ बल्चौर। बिहान हाम्रो राष्ट्रिय सामाजिक सुरक्षा भत्ता मात्र हुन्छ, अरू सेवा प्रदाय केही छैन। सामाजिक सुरक्षा भत्ता हामी सबै प्रकारका भत्ताहरू नवीकरण गरिरहेका छौँ बिहान। हजुर।
सामान्य कामको लागि पनि बलचौर पुग्नुपर्ने बाध्यता हटेको छ। व्यवस्थित नगरवासीले मतदान केन्द्र समेत व्यवस्थित नगरको विद्यालयमा कायम गरिदिनको लागि वडा अध्यक्ष लवबहादुर शाहीसँग आग्रह गरेका छन्। गाउँघरबाटै सेवा प्रवाह गरेको प्रति वडा अध्यक्ष शाहीलाई व्यवस्थित नगरवासीले धन्यवाद समेत दिएका छन्।
नेपाने भत्ता मिल्लो सरकारले दिला झोलै खाउँला भन्ने आशा छ। अरू के बुढाबुढीको हात गोडो भएको कोही काम सुविस्ता छ। अझ पनि हामीलाई यस्तो सुविस्ता हो सधैँभरि कसले रिक्सा ल्याइकन यस्तो हाम्रो बुढाबुढीको बोक्ने रिक्सा यस्तो मिल्ने पनि हामीलाई राम्रो छ। अरू के गरौँ अब छैन तागतभरि, बुढाबुढीको तागत सक्यो।
यो नवीकरण गराउन आएको भत्ता खाने राम्रो भएको छ, गरेका छन्। अहिले केही भएको छ, हुन्छ कि भन्ने जस्तो लाग्छ। अहिले अलिकति केही देखाएको छन् नेताहरूले, नत्र कहिल्यै देखाएको थिएनन्। अहिले त अलिकति केही सुविधा देखाएको छन्। अब हामीलाई जसरी यहाँ नवीकरण यहीँ हुन्ला, सबै यहीँ हुन्ला, अब हामीलाई भोट केन्द्र पनि यहीँ हुन पाए हुन्थ्यो भन्ने लागेको छ।
के गर्नु पेटमा हाल्ने चारो पाइन्छ भन्ने आयो कि मलाई यहीँ सजिलो छ बलचौर।
धेरै सहज। यो पहिले बल्चौर बुढाबुढीलाई घाममा पैसा पनि त्यतिकै खर्च हुने, त्यसमा वडा सरकारले अहिलेको स्थानीय तहमा जुन वडा अध्यक्षज्यूले अनि नगर प्रमुखज्यूले यो वडामा जुन सेवाग्राही कार्यालय दिनुभएको छ, त्यो धेरै नै राम्रो काम भएको छ। त्यस्तै यो सेवाग्राही कार्यालय जस्तै यदि जुन हाम्रो मतदान केन्द्र पनि हाम्रै गाउँमा ल्याइदियो भने अझ यहाँका जनतालाई सहज हुने थियो।
हजुर, मेरो नाम दिल्ली औजी हो, श्रीनगरवासी हुँ म। हजुर, यो भत्ताको नवीकरण गर्न आएको छु म। यो बलचौर आउनु धेरै आउनु जान भाडा यताउता समय पनि खर्च हुन्थ्यो। अहिले हामीलाई गाउँमा हुँदाखेरि यति राम्रो छ वडा कार्यालय। हप्तामा यसो बाँकी दिनमा 2 दिन हुन्छ, सोमबार र बुधबार। आजभोलि त यो अब गाउँ धेरै बस्ती हुँदाखेरि बिहान पनि यहाँ कर्मचारीहरूले एकदमै टाइम दिइराखेका छन्। धेरै सजिलो भएको छ हामीलाई। अब मतदानको पनि यहाँ व्यवस्था गरिदिएपछि झन् राम्रो हुने थियो।
यहीँ हुनु पऱ्यो हामीलाई बटौलो जान जाने। भोट हाल्न पनि हामीले यहीँ पाउनु पऱ्यो नि। यताबाट बटौलो त्यति 200-400 खर्च जाने हो।
नवीकरण गर्न आएको धेरै हामीले सुविस्ता पाइरहेका छौँ अहिले। यस्तै सुविस्ता हामी मतदानका लागि यहीँ पाइदिएको भए राम्रो हुने थियो।